जय श्रीमन नारायण, नमस्कार। म आचार्य श्री डाक्टर महेन्द्रनाथ मुन्दडा, पिरामिड वास्तुविज्ञ, तपाईँको आफ्नै पिरामिड वास्तुशास्त्री, पिरामिड वास्तु नेपालबाट। म आज तपाईँहरूलाई घर जग्गामा धेरै तक मतलब नेगेटिभिटी देखिने कुरो के छ भने घरहरू डायगनल हुन्छ। जस्तै एक्ज्याक्ट नर्थ हुने ठाउँमा सपोज यो नर्थ देखाएको छ भनेपछि हाम्रो घरहरू बन्दाखेरि हामी डायगनली बनाउनु पर्छ। अब त्यो डायगनल भयो भने त्यहाँ जियोपेथिक स्ट्रेस बढेर जान्छ। त्यो पोजिसनमा हामीले आफ्नो घरलाई कसरी ठिक पार्ने, अब घरकै एलाइन गर्ने हो भनेपछि त यो यन्त्रहरूको प्रयोग त्यस्तो हुँदैन। हामीले गर्नुपर्ने हो 0 90 डिग्री जुन भन्छौँ त्यसमा, अनि यस्तो हामी यो चारैतिरबाट यन्त्र राखेर डाइरेक्सन हामी आफ्नो मिलाउन सक्छौँ। कुनै पनि यो दुई पिस छ, दुई सेट लान सकिन्छ। यस्तो गरेर हामी त्यो डाइरेक्सन मिलाएर हामी त्यो घरमा राखिदियो भने त्यहाँ जियोपेथिक स्ट्रेसको अलिक कम हुन्छ। अनि त्यसको साथमा हामीले हाम्रो घरको alignment with the proper direction हामी गर्न सक्छौँ यस्तो यन्त्रहरू प्रयोग गरेर। मैले चर्चा गरेँ तपाईँहरूसँग कि जियोपेथिक स्ट्रेस हुन जान्छ जब हाम्रो डाइरेक्सन एलाइन विथ the के भन्छ नि कम्पास हुँदैन भनेपछि घरको त्यति बेला हामी जियोपेथिक स्ट्रेस कम गर्नको लागि यो क्रिस्टोन 9x9 भनेर एउटा यन्त्र छ, त्यो पनि हामी भुइँमा राखेर यस्तै डाइरेक्सन मिलाउन सक्छौँ। तर यो बेस एउटा चाहिन्छ, त्यो माथि यो राखेर त्यहाँको जियोपेथिक स्ट्रेस हामी कम गर्न सक्छौँ। यो ठाउँ ठाउँमा पनि जहाँ बढ्ता जियोपेथिक स्ट्रेस देखिन्छ त्यो ठाउँमा पनि यो हामी त्यो इलाकामा हामी यो यस्तो यन्त्रहरू राखेर हामी त्यहाँ मिलाउन सक्छौँ। अब यसको एउटा सानो रूप आइरहेछ सिङ्गलवाला, त्यो तपाईँहरूलाई फेरि हामी देखाउनेछौँ। जियोपेथिक स्ट्रेस के हो, किन त्यसलाई निदान गर्न पर्यो, वास्तुदोषमा किन त्यसको इफेक्ट पर्छ, दोष देखिन्छ घरमा, त्यस ठाउँमा जियोपेथिक स्ट्रेसलाई कम गर्नको लागि यस्तो यन्त्रहरू हामी प्रयोग गरेर हाम्रो स्वास्थ्यलाई, हाम्रो मनलाई, हाम्रो घरको वातावरणलाई राम्रो पार्न सक्छौँ। धन्यवाद।